नाक छेन्ने कान छेन्ने भाइ?
मै भनौँ।
सुन यस्तो जति महँगो भयो भने सुन लाउँछु सुन लाउँछु भनेर गरिरहेको
पैसे की कमी नहीं है भाइ।
थिएँ।
हामी यो सिङ्गल ट्री खाजा खान जानु पछि नि एउटा कारण छ क्या। के दाइ पनि सिङ्गल, म पनि सिङ्गल, रुख पनि सिङ्गल। अरू के के भन्नुपर्छ दाइ भ्लगमा?
बोल्ने मात्रै हो।
बोलिराख्ने मात्रै हो। त्यो रतन कार्की भइहाल्छ नि यार बोलिराख्यो भने त।
Warriors around, don't get caught in the mosh pits. Fuel to the fire, ain't nobody can stop it. Trouble in my city, but you know I'm across it. Got a 40 on my hip and I'm liable to spark it.
Hello guys, welcome to my new vlog है। आज चाहिँ हामी घुम्नको लागि चाहिँ निस्किरहेको छैन। घुम्न भन्दा नि अब भाइले चाहिँ कान छेन्ने भनिरहेको छ होइन, ए कान छेन्ने भनिरहेको छ होइन। कानमा चाहिँ सुनको हो जति भयो भने अब कान छेडेर सुन लाउने विचार गरिरहेको छ। 1,40,000 पुग्यो होइन,
41 44 त्यस्तै।
41 त्यस्तै कति पुगेको छ होइन। त्यही भए पनि अब छोटो भयो भने त्यही सुनको मुन्द्रा लाउने भनिरहेको छ। अनि त्यसको लागि चाहिँ भाइ पनि कान छेड्ने भनिरहेको छ, कान छेड्न पनि जाँदैछौँ। अनि त्यही हो गाइज, हेर्नु होला अब हामी कहाँ कहाँ गइन्छ होइन। त्यो अहिले चाहिँ हामी यता अघि त्यहाँ बाहिर निस्केको थियौँ भर्खरै होइन, त्यो घुमेर चाहिँ आएको। यसो चिलो हावा खाना आएको होइन।
यस्तै के हो, बवाल देखिनु भएको छ त पछाडिबाट त। खै बवाल देखिएको छ त।
बवाल देखिहाल्छ नि भाइ, बवालको टी सर्ट लगाएपछि बवाल देखिँदैन।
ए यहीँ लेखाएर रहेछ त बवाल त है।
हिजो किनेर आएको नि त।
हो र।
सिसन दाईको के सिसन दाईको भिडियोमा उस गरेको थियो त, मैले लास्ट भिडियोमा भ्लगमा हेरेँ होला नि त, हेर्न चाहिँ त्यहाँबाट किनेर आएको होइन। मलाई एकदम मन परेर चाहिँ
मनाङ जाँदा प्रिन्ट मन परेर दाइलाई। पोखरी भएपछि यहाँ पोखरा स्ल्याङ दामी छ, यहाँ बिजिबी छ टक्क, पोखरा स्ल्याङ सोल्टा सबै लेखाएको छ।
दामी छ है। मलाई यो मात्र मन परेन, अर्को पनि ल्याएको छु मैले ल्याउनु चाहिँ त होइन। दुईवटा किनेको थिएँ अस्ति भनेको थिएँ त। त्यही हो, प्रिन्ट चाहिँ यो छैन, अगाडिको चाहिँ नर्मल भइहाल्यो, पछाडिको लागि जस्तो छैन।
यो चाहिँ फेवाताल प्याराग्लाइडिङहरू,
यो चाहिँ फेवातालको पोखरेली भएर चाहिँ ट्याक्क। त्यो तपाईँहरूलाई पनि चाहिन्छ नि बवालमा जानु होला होइन।
काठमाडौँ स्ल्याङ पनि छ हामीसित।
काठमाडौँ स्ल्याङ पनि छ भने चाहिँ भाइले लगाइरहेछ। ए भाइको पनि हेर्नुहुन्छ नि, म देखाइदिन्छु है। त्यही हो, भाइको चाहिँ यस्तो छ। काठमाडौँ स्ल्याङमा चाहिँ अलिकति कस्तो भन्दाखेरि अलि ओडहरू चाहिँ झ्याक्ने स्याक्ने छ होइन, त्यही पनि बबाल छ क्या। त्यही हो, मलाई चाहिँ एकदम मन परेको थियो, भाइलाई पनि राम्रो देखिएको छ भाइ। तर यो चाहिँ यो स्ल्याङवाला चाहिँ होइन, काठमाडौँ पोखराको स्ल्याङवाला चाहिँ उसमा के अरे व्हाइटमै राम्रो देखिनु होला। हामी चाहिँ दुइटै व्हाइटमा किन्यौँ। अनि यो चाहिँ मलाई चाहिँ कलर ब्लू कलर फेभरेट छ नि, त्यसले गर्दा अर्को चाहिँ ब्लूमा किनेको है। त्यो गाइज अब चाहिँ हामी जान्छौँ भाइको अब नाक छेन्ने कान छेन्ने भाइ, कान छेन्ने भनिरहेको छ होइन।
कान छेड्ने सुन लाउनु पऱ्यो नि,
कान छेन्न चाहिँ जाँदैछौँ। यो कुन कान दुइटै छेन्नु होला नि, अब के भन्ने, सुन यस्तो जति महँगो भयो भने सुन लाउँछु सुन लाउँछु भनेर गरिरहेको थिएँ।
दुइटै छेड्ने। पैसे की कमी नहीं है भाइ भन।
त्यो गाइज अब जान्छौँ होइन, पहिला कान छेड्छौँ, कान छेडेको पनि हेर्नु होला। अनि त्यसपछि हामी खाजा खान जान्छौँ होइन हामी माथि। अनि खाजा खान पनि जान्छौँ यसो बेलुकातिर, माथिको डाँडातिर हुन्छ कि कता हुन्छ त्यो पनि हेर्नु होला है त गाइज। त्यो अहिले चाहिँ हामी निस्केको बवाल लाएर बवाल भएर है दाजुभाइ दुइटै। त्यही हो, अहिले चाहिँ हामी कान छेड्नको लागि सुन पसल आइसक्यो होइन। भाइ चाहिँ यहाँ कान छेड्न लगाइरहेको छ, कान छेड्न लगाइरहेको छैन। त्यही हो,
त्यहीँ पनि नि
खै कुन ठिक हुन्छ त्यही भन्नु।
के लाउनु त लाउनुहुन्छ, मुन्दा त लाउनुहुन्न होला।
पछि मुन्द्रा लाउने
तर ठिकै छ, यतातिर के छ है, तल त राम्रो है।
त्यसमा दुख्छ अरे नि त फेरि पाइसकेको ठाउँमा हाम्रो।
अरूतिर किन दाग बनाउनु भनेर दुईतिर फेरि ठिकै छ।
पहिला छेडेको ठाउँमा गर्दा हुन्छ।
पहिलाकोमै गर्नु कि दुईतिर किन दुईटा दुईटा फेरि होइन।
लास्ट गरेर लगाइरह, यसलाई चाहिँ लास्ट गरेर लगाइरहेको छ होइन।
त्यहाँ गयो भने
यसले चाहिँ पहिला पनि छेड्न छेडेको थियो, बुझाएको छ कि यसले, अनि त्यसले गर्दा चाहिँ फेरि आज फेरि छेड्नु छैन। फेरि हेरौँ। रोइदे रोयो भने के अरे भ्युज बढी आउँछ भन्थ्यो नि त।
अलिक कम दुख्ने गरेर है दाइ।
सुन लाउने भनेको पहिल्यै सुन हुने रहेछ त्यहाँ।
त्यस्तो दुख्दैन।
एकचोटि मात्रै चिसो हुने हो क्या,
त्यहीँ बस्नु ल, म चाहिँ आएर त्यहाँ
सकिने भयो सकिने भयो,
है डराउनु पर्दैन।
लास्ट दुख्छ नि, दुख्छ भनेर डराइसकेको छ अहिले एउटा।
So guys,
म नि अब कान त मेरो दुख्छ छैन, गर्छु, त्यसको चाहिँ छेडिदिनु लाग्छ। त्यसको छेडेको हेर्मा त रियाक्सन कस्तो आउँछ।
ल।
दुख्यो?
दुख्छ नि,
वा त्यति धेरै दुख्दैन, अब सन्चो हुन्छ। दुखिरह के एउटा मात्रै छेड्ने, दुइटै छेड्ने,
बोल्दो रहेछ।
मिठो बोल्ने रहेछ। मा सुनको मुन्द्रा लाउनु कि सुनको टप लगाइसक्यो भाइले यार।
कति दिनपछि चेन्ज गर्नु मिल्छ अरे? 3 दिनपछि चाहिँ अब गोल्डी भाइ त्यही हो, कान छेडेर चाहिँ है बब्बाल देखाएको छ गोल्डनमा
है
फिलिङ्स होला नि त। त्यो अब कहिले लाउने त नि सुन? घटिसकेपछि क्या।
सुन घट्ने जस्तै हो।
त्यो अब चाहिँ हामी कान छेडेर चाहिँ होइन, अब एकछिन घर गइन्छ, घर गएर अनि बल्ल फ्रेस भएर चाहिँ बल्ल हामी निस्किन्छ खाजा खान चाहिँ। अनि खाजा खाएर दुख्दैन?
त्यस्तो नदुख्ने रहेछ तर।
त्यही त सोचेको दुख्दैन, मैले पनि पहिला उस गर्दा थिएँ एकचोटि मैले चिस्स गर्छ है, अनि त्यसपछि दुख्दैन, तर पाक्यो भने चाहिँ सकिस् के गरिब महिना भएर हुँदैन। त्यो अब चाहिँ हामी त्यसै गऱ्यौँ अनि
सो गाइज, मेरो यहाँ कान छेडेर भ्याइसकेको छ, हिरो देखिरह होला। अब हामी खाजा खान जाँदैछौँ टक्क ऊ त्यहाँ माथि सिङ्गल ट्री। हामी यो सिङ्गल ट्री खाजा खान जानु पछि नि एउटा कारण छ क्या, त्यहाँ दाइ पनि सिङ्गल, म पनि सिङ्गल, रुख पनि सिङ्गल।
दाइ चाहिँ सिङ्गल भनेर कसो कसले भनेर दाइ सिङ्गल भनेर कसले भनेर?
सिङ्गल भन्नु न, आउँछ नि केटीहरू भ्लगमा।
ए कुकुर छ
कुकुर कुकुर ओए बिचरा आइसकेन। त्यही हो, यस्तो छ बाटो सिङ्गल ट्री जाने। अरू के के भन्नुपर्छ दाइ भ्लगमा?
बोल्ने मात्रै हो, जे भने नि बोल्ने।
बोलिराख्ने मात्रै हो। त्यो रतन कार्की भइहाल्छ नि यार, बोलिराख्यो भने त।
रतन कार्की भयो भने पैसा त कमाउँथ्यो के।
माके तेरीमा हिँड छाता चोर्न। त्यही हो, अब हामी त्यहाँ माथि टुप्पामा पुगेपछि भेटौँला खाजा खाने बेलामा। बाई।
त्यही हो, हामी चाहिँ खाजा खानको लागि चाहिँ अहिले स्काइलाइनमा आएका छौँ होइन। अब खाजा खान्छौँ अनि त्यसपछि चाहिँ घरतिर लाग्छ होइन। त्यो खाजा चाहिँ अर्डर गरिसकेका छौँ। अब खाजा भन्दा कफी सफी खानु होला, खाजा त एकदम भोक लागेन हामीलाई होइन। त्यो भ्यू देखाउँदैन, भ्यू हेरेको शीतल छ है आज मौसम। चिया पानी लास्ट देखा लागिरहेको छ कि आज। दिउँसो चाहिँ अलिक गर्मी नै थियो, पानी कम भएर थियो, पानी चाहिँ म खाएर छ। पानी खाने।
कस्तो छ
भ्यू हेर्दै कफी खानु मजा पनि छुट्टै छ यार, सिँगै छ भ्यू पनि।
है? नाइटमा बपाल आउँछ क्या।
त्यो काठमाडौँवासीको फाइदा भने कि हो क्या, काठमाडौँ पुरै हेर्दै है पुरा बेलुकामा क्वालिटी चाहिँ एकदम बेस्ट लाग्छ है।
टी सर्ट त पोखराको लाउनु भएको छ फेरि। शीतल है
त्यो लाउँदा पनि राम्रो लाग्छ, कम्फर्टेबल पनि छ। मान्छेको पनि के अरे मान्छेले पनि सही हेर्ने रहेछ क्या, लुक्स पनि चेन्ज हुने रहेछ होइन, अरूको पनि रियाक्सन।
लुक्स। बाँदर जस्तो देखिन्थ्यो पहिले, बल्ल मान्छे जस्तो देखिन्थ्यो।
त्यही गाइज होइन, हामी चाहिँ घुमी फिरी होइन, अब कफी सफी खाएर माथिको भ्यू पनि हेरेर होइन फर्क्यौँ। त्यो आजको दिन चाहिँ अब घुम्दै फिर्दै के के गर्दै अब रिल सिल बनाउँदै बित्यो होइन। रिलहरू पनि दामी दामी बनाएको छौँ होइन, त्यो पनि हेर्नु होला होइन युट्युब च्यानलमा गएर। अब त्यही हो, यतिसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होइन, लाइक गर्न चाहिँ नभुल्नु होला, कमेन्टहरू पनि गर्नु होला होइन। अब सब्सक्राइब गर्नुभएकोले ठिकै छ, सब्सक्राइब नगर्नु भएकोले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, जति सक्दो भिडियोलाई सेयर पनि गरिदिनु होला है त। त्यही गाइज, अब अर्को भिडियोहरूमा भेट्दै गरौँ है त। त्यही हो, बाई।